स्मरणमा नवलपुर अमलटारी यात्रा, यात्राका क्रममा कैद गरिएका दृश्यहरू, जंगल सफारी, अमलटारी होमस्टेका गतिविधि लगायत यहाँको बीचमा साझा गर्न चाहन्छु।
टोली पनि हामीले
बाघ आयो भने हामी चुप लाएर शान्त भएर बस्नुपर्छ।
फाइनल्ली गैँडा देख्यौँ है हामी, ल हेर्नु एक सिँगे गैँडा। ल
उफ, यो नवलपुरमा के साह्रो गर्मी हो, यसरी छारीमा बस्दा पनि शीतलो आउँदैन त, के भइरहेछ?
यति बेला हामी नवलपुरमा छौँ, अत्यन्त रमाइलो भइरहेको छ। हेलो, साइकल चढिरहेका छौँ, बाबुलाई घुमाइरहेका छौँ।
यता ऊ यहाँबाट जाने हो।
ए छोटो छोटो बाटो आउनु त।
यो अमलटारी आउँदै गर्दा अल्मलिएर हामी यहीँ फन्को मारेको मारै छौँ। फन्को मारेर भन्ने गीतमा
ए फन्को मारमका जाँदा जाँदै बाटोमा हामीले ठाउँ त अलमल पर्यो नि।
यति बेला हाम्रो
भनी नराख है मलाई। म सानो सानो कुरामा सिक्सिक लाग्छ मलाई।
हाँसको अन्डा हो।
हाँसको अन्डा भने
यो
माया भन्ने शब्द किन
यति बेला हामी अमलटारी होमस्टे थारू कल्चर होमस्टेमा जाँदैछौँ।
मायाले भन्दैन, मायाले भन्छ।
थारूको कमिटीबाट सञ्चालित होमस्टे हो त्यो। यो हामी कहाँ जाँदैछौँ भन्ने कुरा यहाँ यसरी हामी लोकेसन पनि हेर्दैछौँ।
मायाको ठाउँ त
यति बेला हाम्रो पत्रकार साथीहरूले रमाइलो पनि गरिराख्नु भएको छ। हामी
दादा यहाँबाट गएन हुन्छ, यहाँबाट यो राइट लिएर यहाँबाट जाम त दादा। यो देखाइदिनु त, यो गुगल म्याप यो दादा,
मुसाखोर बाखरमा जाने भन्दा भन्दा मुसाखोर पुगेला जस्तो छ।
यो वाला दिदीवाला देखाइदिनु त लोकेसन त्यहाँबाट।
ऊ त्यहाँ माथि गएर यता जाने रे।
यति बेला हामीले म्यापबाट पनि हेर्दैछौँ लोकेसन, तर हामी ठ्याक्कै चाहिँ लोकेसनमा पुग्न अझै सकिरहेका छैनौँ।
त्यहाँबाट पनि गइदो रहेछ अघि त
त्यो अमलटारी भन्ने ठाउँ यदि आउँदैन भने म लिएर आउँछु भनेर भन्नुभएको छ साथीहरूले।
आइयो क्या, लेफ्ट हो क्या, लेफ्ट
ल यो के हो,
लेफ्ट हो दादा, लेफ्ट लेफ्ट, यताबाट घुम्नु घुम्नु, यताबाट घुम्नु आइसक्यो क्या।
यो ठाउँको नाम?
खोलो पछाडि हो, त्यहाँ हो ल, ऊ त्यहाँ हो ल, होमस्टे ऊ
ल घुम्नु यहाँ चाहिँ अब अहिले यहाँ चाहिँ दादा जङ्गल सफारी।
ल खोलो भेटियो फाइनल्ली गाइज। ल
खोलो भेटियो
ल हो खोला भेटियो।
गएतिर बस गएतिर।
हो आयो है हामी होमस्टे। यो
चर्को घामले सेक्यो सबैलाई सेक्यो।
आज 2083 जेठ महिनाको 2 गते यसरी हामी रमाइलो।
ला यो हल यही हो, मायाको चिनो हो, यही हो हल। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशद्वारा मिति 2083 ज्येष्ठ 2 र 3 गते आयोजित कार्यक्रम।
ल नवलपुरको यो अमलटारी होमस्टेमा आइसकेका छौँ। यहाँ नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको आयोजनामा यहाँ साधारण सभा हुँदैछ। यति बेला प्रदेशभरिका 11 जिल्लाका पत्रकार साथीहरूको जमघटेट भइरहेको छ।
यहाँ कम नाचियो त राति, आमा यो माथिको झोलो यसो खतराक्क पार्ने हो कि?
दर्शक महानुभावहरू, यति बेला हामी नवलपुरको यो चाहिँ अमलटारी होमस्टेमा आइसकेका छौँ। यहाँ हामी अब विभिन्न कार्यक्रम गर्नेछौँ, सफारी गर्नेछौँ, जङ्गल सफारी लगायतका दृश्यहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशको आयोजनामा भएको कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। हामी अमलटारी होमस्टेको यो होमस्टे नम्बर 22 मा आएका छौँ। हामीलाई बस्नको लागि 22 नम्बर होमस्टे परेको छ। यहाँ बसाइ यो रुम हो हामी बस्ने। यहाँ एउटा रुममा दुईवटा बेड छ र त्यसै गरी यहाँ एटेच बाथरुम पनि रहेको। 22 नम्बर होमस्टेको संरचना हामी देखाइरहेका छौँ। यसरी स्वागतम भनेर लेखिएको छ। होमस्टे 22 22मा हामी छौँ। हामीलाई बस्नको लागि यहाँ व्यवस्थापन गरिएको छ। यताको यो होमस्टे बाहिरको अवस्था हो। आज अत्यन्तै प्रचुर गर्मी छ। हामी अब आज यो अमलटारी होमस्टेमा बस्नेछौँ। हाम्रो कार्यक्रम यहीँ हुनेछ आज।
हामी वन्यजन्तु पार्क अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे यो एरियाबाट अब जङ्गल सफारी गर्दैछौँ। कावासोती 15 बागखुर नवलपुर हो यो, नवल बर्दघाट सुस्त पूर्व रहेको छ। जङ्गल सफारीको लागि तयारी गर्दैछौँ। यो अमलटारी होमस्टे नजिकै भएका यी चाहिँ जनावरका शालिगहरू हुन्। हजुर, जङ्गल सफारीको लागि तयारी गर्दैछौँ।
ओ ल, हामी जङ्गल सफारी गर्नलाई हिँडेका छौँ।
यति बेला पर्वत बागलुङ म्याग्दीको टिम विशेष अगाडि छ यहाँनिर।
मुस्ताङ के हो त नि? मुस्ताङ के हो नि?
मुस्ताङे भाइ यहाँ चाहिँ हामी देख्न सक्छौँ।
के बोलेको भने बोल्न अलिकति के हो?
यो भाइको चाहिँ एकछिन आक्रोश हामी सुन्दैछौँ।
अरूभन्दा राम्रो बाघ आयो भने हामी चुप लाएर शान्त भएर बस्नुपर्छ।
जङ्गल सफारीको लागि यात्रा
मेरो नाम सरोवर बोटे, चाहिँ तपाईँहरूको नेचर गाइड। हामी जिप सफारी जाँदाखेरि चाहिँ जङ्गलमा जिप सफारी जाँदा चाहिँ केही नीति नियम अप्नाउनु पर्ने हुन्छ। पहिलो कुरा चाहिँ हो हल्ला गर्नु भएन है। जनावर चाहिँ भाग्न सक्छ, डराउन सक्छ। अब डराउनु भन्दा नि ऊ झन् हामीलाई हान्न नै आउन सक्छ। यो हजुर, पहिलो कुरा यो भयो। दोस्रोमा चाहिँ तपाईँहरूले जुन पानी लिनुभएको छ, त्यो प्लास्टिकहरू केही सामान लिनुभएको छ भने त्यो नफालिदिनु होला जङ्गलमा। अनि तेस्रो कुरा चाहिँ हामी यो अब जिप सफारीको जङ्गलमा जाँदैछ होइन, अब जङ्गलको त्यो छेउछेउमा हागहरू आउन सक्छ, त्योबाट चाहिँ बस्नु होला, छेउमा बस्नु है, काँडाहरू हुनसक्छ, कोतार्न सक्छ। अनि एकदम इम्पोर्टेन्ट चाहिँ आफ्नो सामानको चाहिँ एकदम केयर गर्नु है, खस्न सक्छ, खसी भेटिन अलि मुस्किल नै हुनसक्छ, फेरि फर्किँदा खोज्दा फेरि झाडी छ। यति नै हो है।
हस्
इन्जोय गर्छु है।
हस् हस्, thank you.
ल, अब यो कुन जङ्गल हो पनि भन्नु पर्यो। ल
अब के के देख्न सक्छौँ हामी होला यसो चाहिँ?
अब हामीले देख्न सक्ने भनेको नर्मली देखिने भनेको मृगहरू हो।
हजुर,
नर्मल देखिने तिन प्रकारको मृगहरू छन्। अब सरी,
अनि
तिन प्रकारको मृगहरू भयो होइन। अनि गैँडाहरू छ, गैँडा, अनि त्यसपछि बँदेल। अब अलि मुस्किलले देखिने भनेको भालु र बाघ भयो। अब अरू त नर्मलै हो, चराचुरुङ्गीहरू, मयुरहरू तिनीहरू चाहिँ देखिरहेको हुन्छ।
हजुर हजुर, यो हामी कति लामो समय यात्रा गर्छौँ यहाँ?
अब यति नै। अब यो चाहिँ हामी हाम्रो अब यो जिप सफारीको ट्रिपमा हामी ढिलो भइसकेको छौँ, 2देखि 2:30सम्म हुनसक्छ।
सुस्तरी
अब जनावरको मुभमेन्ट अनुसार हुन्छ, हामी कतै एकछिन रोक्यौँला हेरौँला, त्यो गर्दाखेरि चाहिँ अब जनावर भेट्यो भने त हिँड्नै पर्यो, त्यो ढिलो चाँडो हुनसक्छ, त्यही हो।
हस् हस्,
यता यता हेरौँ, यता हेरौँ।
हामी यो जङ्गलको खास नाम चाहिँ के हो?
यो चाहिँ अमलटारी मध्यवर्ती वन हो, सामुदायिक वन।
अमलटारी मध्यवर्ती सामुदायिक वन।
हजुर, यो
जङ्गलमा अनि अब बाघहरू सपिङ गरेर सहर पुगिसक्यो, अनि हामी जङ्गलमा उनीहरू खोज्दै हिँड्ने हुन्छ
यहाँ चाहिँ चारवटा सामुदायिक वन मिलेर बनेको छ। नमुना, कृष्णसार, अनि नमुना कृष्णसार, यो अमलटारी भयो एउटा,
हजुर
हो नि।
अनि स्वर्गद्वारी घाट, स्वर्गद्वारी घाट माथि भयो,
ए
हो,
त्यो चारवटा हो।
यति बेला हामी यहाँ जङ्गल सफारी गर्दैछौँ, बाघ खोज्दैछौँ, मृग खोज्दैछौँ, गैँडा खोज्दैछौँ।
मलाई बाघ भालु गैँडासँग सरकार छैन, चिसो हावा छ, आनन्द भएछ मलाई, एकदम आनन्द भएछ मलाई।
हामी कति बेला देख्छौँ? हाम्रो अगाडि अर्को टोली गइसकेको हामी देखिरहेका छौँ।
टोलीहरूले कसम प्रधानमन्त्री हराएर खोज्दै हिँडे जस्तो गरेर क्यामेरातिर छ यार,
अहिलेसम्म हामी कुनै पनि
ठ्याट्टै प्रधानमन्त्री भेट्छन् कि भन्ने जस्तो गरेर भिडियो बनाउनु भएको छ
हाम्रो यो पत्रकारको टिम यहाँ आइरहेका छौँ। अब हामी फिर्ता हुन्छौँ जस्तो छ यहाँबाट है। अगाडि बाटो चाहिँ
ए गैँडा हेर्न जानु लाग्नु रहेछ उहाँहरू।
पर्खेर बसेको छ भनेर हामी यहाँ सूचना पाएका छौँ, गोप्य सूचना। गैँडा चरन क्षेत्र, यो गैँडा हेर्ने भ्यू पोइन्ट। गैँडा एकैछिन अगाडि यहाँ थियो रे, भागेछ। अब अर्को गैँडा खोज्न हामी जान्छौँ। बाघ पनि भेट्टाउँछौँ जस्तो लाग्दैछ। हामी गैँडा बाघलाई खोज्दैछौँ र उनीहरू हाम्रो दर्शनका लागि बसिरहेका छन् भन्ने लागेको छ हामीलाई। हेर्नको लागि गैँडा
यो भ्यू पोइन्ट हो कि
यो चाहिँ भ्यू पोइन्ट टावर मचान,
बल्ल केही देखिन्छ कि यो घाँसमा यहाँ पनि देखिएन, उतापट्टिको साइडमा देखिएला।
यहाँ चाहिँ बाघले कोतारेको छ है,
ए
बाघले कोतारेको
कटिहाल्यौँ हामी।
कति हो, बाघले कोतारेको छ अरे त्यहाँ।
हजुर,
बाघै हेर्न हिँडेको, अब कोतारेको पछि अब
यो चाहिँ होइन है,
यो चाहिँ के भालुले हो?
बाघै हो क्या हो त्यो नि,
किन कोतार्छ त्यसरी?
आफ्नो टेरिटरी मार्क गर्नलाई हो, यहाँ अरू नआओस् भनेर आफ्नो एरिया छुट्याइराखेको हुन्छ।
यो आइफोन 13 जिम्मा मेरो हुन्न नि त्यो। कसको बनाउनु भयो भिडियो?
जङ्गल सफारी अत्यन्त स्मरणीय भइसक्यो, रमाइलो।
आएको थाहा पाएरै भएको छ।
तपाईँहरूले अर्किड भन्ने सुन्नुभयो? अर्किड चिन्नुभयो? हजुर, सुनाखरी। यो अगाडिको यो सबै अर्किडहरू है, विभिन्न प्रकारको छ। यो सानो खाले भयो, अलि लामो खाले पात भएको नि छ।
के रुख हो?
होइन, यो चाहिँ रुखहरूमा चाहिँ आउनेलाई चाहिँ सबै जुन रुखहरूमा एक्स्ट्रा अरू आउँछ नि बिरुवाहरू, त्यो चाहिँ अर्किड भन्छ है तिनीहरूलाई चाहिँ।
मणिपत्ता भन्ने पाइन्छ भाइ यहाँ?
हजुर हजुर पाउँछ यहाँ, अहिले यहाँ आएन, देखाइदिन्थेँ।
मणिपत्ता
ए, एउटा रुखमा अर्कै चाहिँ निस्किएको
घाँस जस्तो आउँछ नि जुन त्यो एक्स्ट्रा, मतलब त्यो रुख बाहेकको अरू, अब त्यो जरा छुट्टै नलिएर कि रुखबाटै निक्लिन्छ भने त्यो चाहिँ अर्किड।
हजुर, त्यही भएर।
यो बाघले चितारेको
होइन, गोरुले।
अर्को बाघ आयो त। हामीसँगै आएको हो।
हल्ला नगरिदिनु होला है। बस्नु न, बस्नु भएको।
हाम्रो टिम त होइन नि यो।
होइन।
ल, के के देख्यो भनेर यसो सोध्न पायो भने त।
केही देखियो?
ल ल,
जम्मै देख्नुभयो, केही पनि बाँकी छैन।
बाघ त हामीले यहाँ चराउन हिँड्दैछौँ बल्ल।
बाघ लिएर हिँड्दैछौँ।
बाघ बल्ल छोडेछौँ हामीले।
एक्सक्युज मी, हेलो, हल्ला नगर्नु है।
कति जान्छ यो अब?
पानी खान हाल खेल्न। यिनीहरूको तौल चाहिँ 1600 देखि 2100 केजीसम्म हुन्छ है।
गैँडा चाहिँ पानी
हजुर, त्यति एभरेजमा दुईवटा।
ल, फाइनल्ली गैँडा देख्यौँ है हामी। ल हेर्नु, एक सिँगे गैँडा। ल,
यो चाहिँ बच्चा
हिँडिरहेको छ। हामी नजिकै गएर हेर्न सकिँदैन?
हजुर, गैँडाले चाहिँ
त्यही भएर रातीमा भगाउँछ है धेरै रातिमा।
त्यो अलि नजिक गएर हेर्न सकिँदैन? एकछिन म हेरौँ न।
सबै
गैँडाको सुनाउनु न के अरे?
एक हप्ता आज घाउकुटी लगाइदियो गैँडालाई भने एक हप्ता पछाडि हाँस्छ के।
ए
छाला बाक्लो भएर भित्र।
ए छालाको कुरा है, पछाडिको त्यो जुन सिल छ नि गैँडाको, त्यो पछाडि त्यो चाकतिरको, त्यो चाहिँ बुलेट प्रुफ भन्ने।
फेरि उता गयो।
ए दादा है, आउनु।
चलाउनेर
फेरि फर्किन हेरेर भएन, अरूले नि हेर्दै हुनुहुन्छ, हामी जाउँ है।
अरूले हेर्नुहुन्छ अनि त्यही भएर हामीले डिस्टर्ब नगरिदिउँ।
फर्किन लाग्यो।
डिस्टर्ब नगरिदिउँ।
ब्यारेक छ है अगाडि, त्यहाँ चाहिँ फोटो नखिच्नु है, फोटो भिडियो केही नबनाउनु।
ल, चितल हामी देखिरहेका
पोथीहरू है, भाले चाहिँ चिन्दा एकदम सजिलो भनेको चाहिँ सिङ हुन्छ। हजुर,
सजिलो। चितल हामी देखिरहेका छौँ यहाँ।
भाले नै छैन अहिले।
सबै महिला।
हजुर, त्यसरी रातो हुनुभयो। कुरेर बस्नु पर्दा थियो, एकदम लुकेर बस्छ, आइस बल्ल।
ए, यो चरा देख्नुभयो त्यो हाँसो?
खोज्दै हिँड्दैन होइन बाघले?
किङफिसरी।
घाँस कस्तो मजाले खाइरहेको छ।
लुकेर बस्नु।
किङफिसर त्यहाँ ऊ छ, माछा पनि राम्रो रहेछ।
आहा।
कस्तो लाइट बाल्नु।
ल, हामी गिद्ध हेर्न आइरहेका छौँ। ल, गिद्धको बारेमा बताइदिनुहोस्।
हजुर, ल, हजुरहरूले के बुझ्नुहुन्छ त्यो भन्नु न पहिला।
गिद्ध
गिद्ध भन्न साथ प्रकृतिको रक्षक, सिनो, यो प्रकृतिलाई सफा गर्ने चरा हो यो।
हजुर हजुर।
यो सिनो खाएर।
यसको काम चाहिँ त्यही नै हो, सिनोलाई पचाउने, रोग फैलिन नदिने। अब हाम्रो नेपालमा चाहिँ 9 प्रजातिको गिद्ध पाइन्छ। नेपाल एसियामै 9 प्रजातिमध्ये नेपालमा पनि 9 प्रजाति हो। अब नेपालमा 9 प्रजातिमध्ये यहाँ चाहिँ 8 प्रजातिसम्म देख्न सकिन्छ। यहाँ नपाउने भनेको चाहिँ छ एउटा बियर्डेड भल्चर भन्ने हाडफोड गिद्ध, त्यो चाहिँ पहाडमा पाउने हो, हजुर, हिमालतिर त्यहाँ हाड फोडेर खाने हो।
हिमालतिर। त्यो चाहिँ हामीले
हजुर, यहाँ चाहिँ 8 प्रजातिसम्म देख्न सकिन्छ। अब हामीले गिद्ध किन संरक्षण गर्ने भन्दाखेरि गिद्धले सिनो पचाउने भयो, वातावरण स्वच्छ राख्ने भयो। अब यो संरक्षण गर्नुभन्दा अगाडि चाहिँ एकदम गिद्धको सङ्ख्या घट्दो क्रममा थियो। किन भन्दाखेरि पहिला चाहिँ डाइक्लोफेनिक नामक पेन किलर चाहिँ गाईबस्तुलाई पेन किलरको रूपमा दिइन्थ्यो। त्यो पेन किलरले चाहिँ अब त्यो पेन किलर दिँदा पनि जनावर नबचिसकेपछि त्यो जनावरहरूले चाहिँ त्यत्तिकै छोडिदिनु भयो यता जङ्गलतिर ल्याएर होइन। अब हो त्यही पेन किलर युज गरेको सिनो खाँदाखेरि चाहिँ गिद्धलाई एफेक्ट भएर अरू रोग पचाउन सक्यो, तर त्यो दबाई चाहिँ पचाउन सकेन। त्यस कारणले गिद्धको सङ्ख्या घटेको त्यो। अब अरू सङ्ख्या घट्दो कारण भनेको चाहिँ स्यालोहरू बँदेलहरूलाई चाहिँ विष दिँदा धान खाइदियो भनेर अनि त्यहाँ खायो, यहाँ जङ्गलमा आएर मर्दा हो। त्यस्तो कारणले चाहिँ गिद्धको मासिएको हो। अब अहिले चाहिँ त्यस्तो मासिएको त छैन, एकदम संरक्षण भइरहेको छ।
गिद्धको
हजुर, जान मिल्दैन, यसको लागि छुट्टै टिकट काट्नुपर्छ यहाँ।
गिद्धको
यो चाहिँ एकदम
हो कि दाइ, मैले सुरुबाट उठिरहेको छु नि, उठेपछि तिनतिरै देखिन्छ।
नारायणी नदीको किनारमा छौँ। यो नदी छुटिएको रहेछ यहाँनिर, यो मेन नदी त होइन, तर यहाँबाट चाहिँ यो गैँडा देखिएको छ। ल हेर्नुहोस् है, हामी यो प्रत्यक्ष गैँडा देखेको छौँ, ऊ अगाडि गयो। अत्यन्त रमाइलो यो वातावरणमा यसरी गैँडालाई हामी हेरिरहेका छौँ। हाम्रो यो पत्रकारको टिम यति बेला नवलपुरमा रहिरहेको छ। यति बेला 11 जिल्लाका पत्रकारहरू यसरी यहाँ कार्यक्रममा छौँ र यो जङ्गल सफारी गर्ने क्रममा हामीले गैँडा त्यसै गरी धेरै कुराहरू हामी देखिरहेका छौँ। रमाइलो भइरहेको छ। हामी जङ्गल सफारीमा छौँ नारायणीको किनारमा। यहाँ गैँडातिर हेर्दै हामी गैँडा हेर्छौँ। यही गैँडा हेरेर यो भ्यू पोइन्टमा आएर अरू जनावर पनि देखिन्छ कि भनेर अवलोकन गर्दैछौँ। अत्यन्त यो मनमोहक ठाउँमा हामी छौँ यति बेला। यो जङ्गल सफारीमा हामीले विभिन्न जीवजन्तु जनावरहरू हामी अवलोकन गरिसक्यौँ। यसरी हामी अब गाउँ सफारीमा छौँ। अघि जङ्गल सफारी, अहिले गाउँ सफारी है।
अघि जङ्गल सफारी गरेर अब हामी मानव बस्तीतर्फ पनि सफारी गर्ने।
यसरी मान्छे भेला भइरहेका छन् भनेर हामी हेरिरहेका छौँ।
गण्डकी प्रदेशमा यो पर्यटकको यहाँ किन यसरी बढिरहनु भएको छ?
ल के कस्तो भयो हामीले खाना मान्नु होला है।
होइन, एकदम रमाइलो भयो। Thank you, thank you है हाम्रो भाइलाई। सामुदायिक सांस्कृतिक सेन्टरका कार्यक्रमहरू यस प्रकार रहेका छन् है, हामी हेर्न सक्छौँ। ल हेर, यहाँ चाहिँ के हो, यो देवी देवताहरूले सर्पलाई घिसारे जस्तो छ।